सामाजिक शिक्षाले समाजमा भएका विविधता, सहिष्णुता र सहकार्य र समानता सिकाउँछ। के के सिकाउँछ? हेलो साथीहरू, सबैलाई स्वागत छ है त आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामीले यस कक्षा 10 को एसईईको सामाजिकको सोसल विषयको चाहिँ हामीले आजको यस भिडियोमा ती महत्त्वपूर्ण मोडल क्वेसनहरू सल्भ गर्नेछौँ र यी क्वेसनहरू चाहिँ हाम्रो यस पछिल्लो 10 वर्षको एसईईमा सबैभन्दा धेरै पटक दोहोरिएका क्वेसनहरू हुन्। यी क्वेसनहरूलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँको 50 देखि 60% जुन कन्सेप्ट तपाईँले बुझ्नुपर्छ सामाजिकको परीक्षा दिनको लागि, त्यो चाहिँ तपाईँले यस भिडियोबाट पाउन सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसमा मैले त्यस्ता टिप्सहरू पनि दिन्छु तपाईँलाई कसरी यस सामाजिकलाई राम्रो गर्न सकिन्छ। विशेष गरी सामाजिक चाहिँ एउटा हाम्रो यस समाजमै भएका विषयवस्तुहरूलाई उल्लेख गरेर लेखिने विषय हो। त्यसैले तपाईँले थोरै कुरा बुझे पनि तपाईँले आफ्नो भाषामा चाहिँ यसलाई बढाएर धेरै लेख्न सक्नुहुन्छ। त्यसैले यसमा चाहिँ थोरै कुरा एउटा मेन पोइन्ट बुझिसकेपछि चाहिँ अरू चाहिँ आफ्नै हातमा हुन्छ, कस्तो लेख्ने क्वेसन, आफ्नो त्यो क्वेसनको उत्तरलाई कसरी एट्र्याक्टिभ बनाउने। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। म यहाँ ती सोल्युसनहरू देखाएको छु। र यहाँ समूह कमा रहेको छ, प्रश्नहरू रहेका छन् केही समूह कमा। ती प्रश्नहरूमा प्रश्न नम्बर 1 रहेको छ, सामाजिक शिक्षाको मुख्य विशेषता के हो भनेको छ। सामाजिक शिक्षाले समाजमा भएका विविधता, सहिष्णुता र सहकार्य र समानता सिकाउँछ। के के सिकाउँछ? सामाजिक शिक्षाले समाजमा भएका विविधता, सहिष्णुता, सहकार्य र समानता सिकाउँछ। अनि अर्को दोस्रो नम्बरमा क्वेसन छ, पानी जहाज सञ्चालनको योजनाले जनजीवनमा कस्तो प्रभाव पार्छ भनेको छ। पानी जहाजको सञ्चालनले कस्तो प्रभाव पार्छ भन्दाखेरि पानी जहाज सञ्चालनले व्यापार र व्यवसाय सजिलो बनाउँछ, रोजगारीको सिर्जना गर्छ र विकासलाई तीव्रता दिन्छ। यी चाहिँ यो पानी जहाज सञ्चालन गर्दा हुने फाइदाहरू। अनि तेस्रो नम्बरमा अर्को क्वेसन रहेको छ, जनसाङ्ख्यिक लाभांश प्राप्त गर्ने देशको कर्तव्य के हुन्छ भनेको छ। जनसाङ्ख्यिक लाभांशको उपयोगी गरी युवा जनशक्तिलाई दक्ष, सक्षम र उत्पादक बनाउन सरकार र समाजले कर्तव्य पुरा गर्नुपर्छ। अनि अर्को छ, प्रजातान्त्रिक परिपाटीमा प्रगति परिपथको महत्त्व लेख्नुहोस् भनेको छ। प्रगति परिपथले राष्ट्रको विकासलाई क्रमिक रूपमा सुनिश्चित गर्दछ। यसको त्यति नै भयो। अनि समानुपातिक प्रतिनिधित्वले कसरी समाजमा समतामूलक स्थिति सिर्जना गर्छ भनेको छ। यसको उत्तर रहेको छ, समानुपातिक प्रतिनिधित्वले सबै समुदायको सहभागिता र सुनिश्चित गरी समतामूलक स्थिति ल्याउँछ। प्रश्न नम्बर 6, नेपालमा धार्मिक पर्यटनको विकास गर्न दुई सुझाव दिनुहोस् भनौँ। अनि यसका उत्तरहरू रहेका छन्, धार्मिक स्थलहरूको प्रवर्धन र संरक्षण गर्नु, तीर्थयात्राको लागि यातायात र सुविधा सुधार गर्नु। अनि अर्को वित्तीय साक्षरता भनेको के हो भनेको छ। वित्तीय साक्षरता भनेको पैसा, बचत, लगानी र खर्च व्यवस्थापन सम्बन्धी ज्ञान हो। यो के हो? एउटा एक किसिमको ज्ञान हो जुन चाहिँ हामीलाई पैसाको बचत, लगानी र यसको खर्च कुन ठाउँमा कति बेला गर्नुपर्छ भनेर सिकाउँछ। अनि पूर्वाधार विकासले सुशासनलाई कसरी प्रभाव पार्छ भनेको छ। पूर्वाधार विकासले सेवा, सुविधा र सुलभ बनाउँछ, जसले जनतालाई सुशासनको अनुभूति गराउँछ। अनि प्रश्न नम्बर 9 रहेको छ, राज्यले स्वदेशमा उत्पादन भएका वस्तुहरूको प्रवर्धन कसरी गर्न सक्छ भनेको छ। यसको उत्तर रहेको छ, राज्यले स्वदेशी उत्पादनको लागि अनुदान, कर, छुट र बजारीकरणको सुविधा दिनुपर्छ। यति कुरा गर्यो भने चाहिँ के हुन्छ, वस्तुहरूको प्रवर्धनमा धेरै टेवा पुग्छ। अनि जिउँदो जनसङ्ख्याबाट हुने समस्या कम गर्न 3 उपायहरू भनेको छ। यो जीवित जनसङ्ख्याबाट हुने के छ, जीवित जनसङ्ख्याबाट हुने समस्या कम गर्नका लागि जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नु, शिक्षा र स्वास्थ्य सेवामा पहुँच पुर्याउनु, स्वरोजगारको अवसर सिर्जना गर्नु। अनि 12 नम्बरमा रहेको छ, हाम्रो राष्ट्रिय गौरवलाई कस्तो सम्मान गर्नुपर्छ भनेको छ। यो 12 नम्बर देखेको क्वेसन चाहिँ समूह खमा पर्ने क्वेसनहरू 4 नम्बरमा सोधिने गर्छ सामाजिकमा है त। अनि एसईईको लागि यी क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट, मैले पहिले नै भनिसकेको छु, त्यसैले यिनीहरूलाई एकदमै ध्यान दिनुहोस्। यी क्वेसनहरू धेरै इम्पोर्टेन्ट छन्। अब 12 नम्बरमा छ हाम्रो राष्ट्रिय गौरवलाई कस्तो सम्मान गर्नुपर्छ भनेको छ। अब राष्ट्रिय गौरव भनेको हाम्रो देशको पहिचान, सम्पदा, संस्कृति र इतिहास सम्बन्धी अमूल्य सम्पत्ति हो। यसलाई सम्मान गर्न हामीले निम्न कुरा गर्नुपर्छ। हो, यसरी उत्तर लेख्दा चाहिँ तपाईँले पहिला यसको परिभाषा खुलाउनु भयो, परिभाषा खुलाइसकेपछि बल्ल ए निम्न कुराहरू गर्नुपर्छ भनेर लेख्नुभयो। यसले चाहिँ के हुन्छ, यो हाम्रो प्रश्नलाई उत्तरलाई चाहिँ एट्र्याक्टिभ बनाउँछ। अब पहिलो भनेको संरक्षण गर्नै पर्यो। राष्ट्रिय सम्पदाको संरक्षणका लागि उचित योजना र बजेट व्यवस्था गर्नुपर्छ। अर्को 2 नम्बरमा छ प्रवर्धन। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सम्पदा र गौरवलाई प्रचार गर्न विभिन्न माध्यमको प्रयोग गर्नुपर्छ। अर्को 3 नम्बर भएको छ सजगता। सजगता हाम्रा सम्पदा र गौरवलाई तोडफोड वा अतिक्रमणबाट बचाउन जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। अनि 4 नम्बरमा छ अभिमान।
युवा पुस्तालाई राष्ट्रिय गौरवका बारेमा शिक्षित गरी त्यसप्रति गर्व गर्ने भावना विकास गर्नुपर्छ। प्रश्न नम्बर 13 मा छ, नाला पानीको सानो पानीको महत्त्व लेख्नुहोस् भनेको छ। सानो पानी भनेको चाहिँ के हो? यसको जीवनको आधार हो। एउटा सानो पानी भनेको जीवनको एउटा आधार हो। सानो पानी मानव, जनावर र बोट बिरुवाको लागि जीवनका लागि के हो? अनिवार्य कुरा हो। खेतीपातीमा उपयोगिता छ यसको। सानो पानीले सिँचाइमा योगदान पुर्याएर उत्पादनमा वृद्धि गर्छ। अर्को 3 नम्बरमा छ उद्योग र ऊर्जामा योगदान। उद्योग धन्दा सञ्चालन गर्न र जलविद्युत उत्पादनका लागि सानो पानी अत्यावश्यक हुन्छ। अनि 4मा छ जैविक विविधता र संरक्षण। नदी, तलाउ र झरनाहरूले जैविक विविधतामा कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। अनि 14 नम्बर क्वेसन रहेको छ, दैनिक पत्रिकामा व्याख्यात्मक समाचारको महत्त्व भनेर लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ, दैनिक पत्रिकामा व्याख्यात्मक समाचारले घटनाका पक्ष र पुष्टिबारे गहिरो जानकारी दिन्छ। यसका फाइदा के के छन् त? घटनाको स्पष्ट बुझाइ, पाठकलाई घटना र कारणबारे गहिरो जानकारी दिन्छ। 2 नम्बर भनेको जनचेतना वृद्धि, सामाजिक र आर्थिक राजनैतिक विषयमा जनचेतना बढाउँछ। 3 नम्बर विचार निर्माणमा सहयोग, पाठकलाई समाचारको पक्ष विपक्ष बुझ्न मद्दत गर्दछ। 4 भनेको समाजलाई शिक्षित बनाउने माध्यम, गहन विश्लेषणको समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ। प्रश्न नम्बर 16 रहेको छ, शिक्षा क्षेत्रको बजेटले कस्तो प्रभाव पार्छ भनेको शिक्षामा त्यो बजेटको महत्त्व लेख्न भनेको छ। शिक्षा क्षेत्रको बजेटले समाजको समग्र विकासमा महत्त्वपूर्ण प्रभाव पार्छ। यसका मुख्य पक्ष गुणस्तरीय शिक्षा हुन्छ। उच्च बजेटले गुणस्तरीय शिक्षा पाठ्यक्रम र भौतिक पूर्वाधारको विकास गर्न सहयोग पुर्याउँछ। 2 नम्बर समान अवसर, बजेटले गरिब तथा पिछडिएका समुदायका बालबालिकालाई शिक्षामा पहुँच पुर्याउँछ। 3 नम्बर शिक्षाको दक्ष वृद्धि, तालिम र क्षमता विकास कार्यक्रमलाई प्रभावकारी बनाउन मद्दत गर्छ। 4 नम्बर रोजगारी सिर्जना, शिक्षा क्षेत्रले बजेटले नयाँ विद्यालय निर्माण, स्रोत साधनको व्यवस्थापन र रोजगारी सिर्जना गर्छ। प्रश्न नम्बर 19 रहेको छ, जनसङ्ख्याको वितरण समान नहुनुका कारणहरू के के हुन् भनेको छ। यसका कारणहरू रहेका छन् नेपालको जनसङ्ख्या वितरण असमान हुनुका मुख्य कारणहरू। भौगोलिक कारण, पहाड र हिमाली क्षेत्रमा कठोर भूभागका कारण मानिसहरू बस्न कठिन मान्छन्। जलवायु, तराई क्षेत्रमा समथर भूभाग र अनुकूल मौसमले जनसङ्ख्या बढी छ। अनि आधारभूत सेवा र सुविधा, स्वास्थ्य, शिक्षा र यातायातमा जस्ता सेवामा पहुँच भएका क्षेत्रमा जनसङ्ख्या बढी केन्द्रित छ। अनि 4 भनेको रोजगारीका अवसर, सहरी क्षेत्रमा रोजगारीको अवसर बढी भएकाले त्यहाँ मानिसहरूको चाप बढी छ। अनि प्रश्न नम्बर 20 रहेको छ, दुई स्थानीय विकास कार्यक्रमहरू, कुनै दुईवटा स्थानीय विकासका कार्यक्रमहरू छन् त्यो रहेको छ। एक चाहिँ ग्रामीण सडक निर्माण, दुर्गम क्षेत्रलाई सहरसँग जोड्न ग्रामीण सडक निर्माणले यातायातको सुविधा पुर्याउँछ। व्यापार व्यवसायको विकासका लागि यसले सहयोग पुर्याउँछ। सिँचाइ प्रणालीको विस्तार, सिँचाइको सुविधा उपलब्ध गराई कृषिको उत्पादन वृद्धि गर्न मद्दत गर्छ। कृषकलाई आर्थिक रूपमा सशक्त बनाउन योगदान पुर्याउँछ। अनि प्रश्न नम्बर 21 रहेको छ फेरि हाम्रो, स्वतन्त्रता, समानता र विविधको शासन महत्त्व स्पष्ट पार्नुहोस्। स्वतन्त्रता, समानता र विधिको शासनको महत्त्व स्पष्ट गर्नुहोस्। स्वतन्त्रता, समानता र विधिको शासन लोकतान्त्रिक समाजका आधारभूत स्तम्भ हुन्। यसको महत्त्व स्वतन्त्रता, व्यक्तिलाई आफ्नो विचार, धर्म र जीवनशैली अपनाउन स्वतन्त्रता दिन्छ। राजनीतिक स्वतन्त्रताले जनतालाई सरकार गठन र नीति निर्माणमा सहभागिता सुनिश्चित गराउँछ। दोस्रो समानता, सबै नागरिकलाई कानुन र अवसर र अधिकारमा समान व्यवहार हुन्छ। जात, लिङ्ग, धर्म र क्षेत्रका आधारमा भेदभाव अन्त्य गर्न सहयोग हुन्छ। अनि विधिको शासन भनेको चाहिँ सबैलाई कानुनको अधीनमा ल्याउँछ र अन्यायबाट बचाउँछ। भ्रष्टाचार नियन्त्रण गर्दै समाजमा सुशासन स्थापना गर्न मद्दत पुर्याउँछ। निष्कर्ष, यी तीन तत्त्वले समाजको समतामूलक र न्यायपूर्ण प्रगतिशील बनाउँछ। प्रश्न नम्बर 22 मा रहेको छ, विद्यालयमा वातावरणीय सुधार गर्न 3 योजना प्रस्तुत गर्नुहोस् भन्यो। विद्यालयमा वातावरणीय योजना के वातावरणीय सुधार गर्न 3 योजनाहरू के के रहेका छन् भन्दाखेरि एउटा चाहिँ वृक्षारोपण कार्यक्रम, विद्यालय परिसरमा रुख बिरुवा रोपेर हरियाली बढाउन सकिन्छ। यसले स्वच्छ वातावरण र चिसो राख्न सहयोग गर्छ। अर्को छ फोहोर व्यवस्थापन, फोहोरलाई उचित रूपमा वर्गीकरण गरी पुनः प्रयोग रिसाइकल गर्न सकिने प्रणाली लागू गर्नुपर्छ। विद्यार्थीलाई फोहोर व्यवस्थापनको तालिम दिन सकिन्छ। 3 नम्बर भनेको छ सफाई अभियान, विद्यालय परिसर र कक्षा कोठाको नियमित सफाई कार्यक्रम सञ्चालन गर्नुपर्छ। यसले स्वास्थ्य र स्वच्छ वातावरणमा सुनिश्चित गर्दछ। अनि प्रश्न नम्बर 23 रहेको छ, भूमि सुधार कार्यक्रमले नेपालमा पार्ने प्रभाव लेख्नुहोस् भनेको छ।
भूमि सुधार कार्यक्रमले नेपालको ग्रामीण अर्थतन्त्र र समाजमा उल्लेखनीय प्रभाव पार्दछ। यसको सबैभन्दा पहिलो कारण भनेको के अरे मुख्य विशेषता भनेको के हो? गरिबी घटाउँछ। भूमिहीन किसानलाई जमिनको स्वामित्व दिएर उनीहरूको आर्थिक स्थिति सुधार गर्न मद्दत गर्छ। दुई भनेको कृषि उत्पादन वृद्धि। किसानलाई जमिनको स्वामित्वले उत्पादनमा लगानी र प्रेरणा बढाउँछ। तीन भनेको समाजमा समानता ल्याउँछ। जमिनको समान वितरणले समाजमा वर्गीय असमानता घट्छ। अनि चार भनेको रोजगारीको सिर्जना। जमिन उपयोग गरेर कृषि रोजगारी सिर्जना गर्न मद्दत गर्छ। प्रश्न नम्बर 34 भनेको 2062-63 को आन्दोलनका विशेषता लेख्नुहोस् भनेको छ। 2062-63 को आन्दोलनमा नेपालको लोकतान्त्रिक इतिहासमा महत्त्वपूर्ण स्थान ओगटेको छ। यसका मुख्य विशेषता एक भनेको जनस्तरको सक्रिय सहभागिता। आन्दोलनमा किसान, मजदुर, विद्यार्थी र व्यवसायीहरू सबैले सक्रिय भूमिका निर्वाह गरे। दोस्रो भनेको चाहिँ के छ? लोकतन्त्र पुनः स्थापना। राजतन्त्रलाई समाप्त गर्दै गणतन्त्रको स्थापना गरियो। तेस्रो भनेको शान्तिपूर्ण प्रदर्शन। आन्दोलनमा शान्तिपूर्ण तरिकाले विभिन्न विरोध र कार्यक्रमहरू सञ्चालन गरियो। चार भनेको छ राष्ट्रिय एकताको भावना। आन्दोलनले देशभरका विविध जाति, धर्म र क्षेत्रका नागरिकलाई एकजुट बनायो। प्रश्न नम्बर 25 रहेको छ नेपालको आर्थिक क्षेत्रको समस्या समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। नेपालको आर्थिक क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। एउटा चाहिँ कृषि क्षेत्रको आधुनिकीकरण। परम्परागत कृषि प्रणालीलाई आधुनिक प्रविधि र वैज्ञानिक पद्धतिमा रूपान्तरण गर्नुपर्छ। कृषकलाई सिँचाइ र मल र बिउ बिजनमा सहुलियत दिनुपर्छ। रोजगारीका अवसर सिर्जना गर्नुपर्छ। नयाँ उद्योग स्थापना गरी श्रमिकहरूको पलायनलाई रोक्नुपर्छ। पर्यटक क्षेत्रलाई प्रवर्धन गरेर रोजगारको सिर्जना गर्न सकिन्छ। उद्योग र व्यापारको प्रवर्धन गर्न पनि सकिन्छ। लगानी मैत्री नीति लागू गरी विदेशी लगानी भित्र्याउनुपर्छ। स्वदेशी उत्पादनलाई बजारीकरण गर्न राज्यले सहयोग पुर्याउनुपर्छ। अनि चार भनेको छ पुनर्निर्माण र पूर्वाधार विकास। सडक, यातायात र ऊर्जा क्षेत्रको विकास गरेर आर्थिक गतिविधि बढाउनुपर्छ। निष्कर्ष, यी उपायहरू अपनाउँदा नेपालको आर्थिक क्षेत्रमा सुधार हुने निश्चित छ। धेरै धेरै धन्यवाद छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। यदि भिडियोमा केही त्रुटिहरू देखेका छन् भने कृपया भन्नुहोला है। अरू पनि म अब एसईई रिलेटेड हाम्रो 2081 को एसईई रिलेटेड भिडियोहरू म बनाउँदै जानेछु है। भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।